प्रहरी परिसरमा उहाँलाई 16-16 दिन राखेर उहाँ अहिले भित्र बाहिर निस्किनु भएको छ। उहाँको त्यो मुद्दा साइबर क्राइमको मुद्दा अदालतमा विचाराधीन अवस्थामा छ।
काठमाडौँ एकजना व्यक्तिसँग पैसा लिन थियो मेरो, अनि त्यहाँबाट उहाँको विदेश जाने प्रोसेसिङ पनि भइरहेको थियो कि विदेश जाने प्रोसेसिङ पनि भइरहेको थियो। त्यो भएकोले चाहिँ मैले 24 गते 2077 साल असार 24 गते चाहिँ काठमाडौँ गाडी रिजर्भ गरेर पठाइदिएँ उहाँलाई।
सफाइ पनि दिन सक्छ होइन। अब सबै प्रक्रियाहरू हेर्दा दोषी भए तपाईँलाई कानुन बमोजिमको कारवाही पनि गर्न सक्छ।
उहाँले उसले त सफाइ दिएलान् होइन, तर उहाँको तर्फबाट चाहिँ अब उहाँको त अब सम्पत्ति पनि डुबेको छ, त्यत्रो छ। अब फेरि उहाँ आफै विवाहित भएर बसिरहनु भएको छ, अन्त कतै अब माइलो बोक्न पाउनुहुन्न, त्यसमा
अब हो त्यस्तोको चाहिँ हाम्रो कानुन अहिले मौन छ हेर्नुहोस्, किनभने उहाँलाई क्षतिपूर्ति चाहियो नि त। त्यो बिचको मानहानिको कुरा, तनावको कुरा होइन, झुटा आरोपको कुरा, त्यो कुराकोमा कानुन अहिले हाम्रो पनि त्यस्तै मौन छ होइन।
चाहियो। त्यही त
त्यसले गर्दाखेरि अब त्यो समस्या चाहिँ छ।
झुटो उ*जुरी दिएकोमा चाहिँ भोलि उहाँले सफाइ पाउनुभयो भने उ*जुरी गर्नेलाई कारवाही चाहिँ हुनसक्छ।
हो, हुनसक्छ हो।
कानुनमा त्यो व्यवस्था चाहिँ छ होइन। क्षतिपूर्ति चाहिँ उसले ढाँटेर झुटो व्यवहारको उ*जुरी दिएको भन्ने आधारमा उसलाई सजाय हुनसक्छ।
कानुन उल्लङ्घन गरेको भनेर त उहाँले त अनि झुट्टा विवरण पेस गरेको भनेर त जान्छ नि त।
वन्दना बानियाजी, उहाँको पहिलो श्रीमानपट्टिबाट पनि छोरासहित भएको, उहाँ चाहिँ माइलो श्रीमान, उहाँको अर्को पनि अब उहाँले जसलाई अहिले बिहे गरेर जानुभएको छ अर्को कान्छो श्रीमान। यो चाहिँ अचम्मको एउटा लहर चल्न थाल्यो। अब थप कुरा त उहाँले नै भन्नुहुन्छ।
वन्दना बानिया जो पहिला बिहे गरिसक्नु भएको थियो, उहाँसँग एउटा 9 वर्षको छोरा पनि हुनुहुन्छ र त्यो पहिलो श्रीमानसँग उहाँको डिभोर्स भइसक्यो। डिभोर्स भइसकेपछि उहाँ यतिकै बसिरहनु भएको थियो। सँगसँगै त्यो क्रममा उहाँसँग भूमिराज खड्कीसँग भेट भयो। एउटा चाहिँ उहाँ सहकारी फाइनेन्समा काम गर्नुहुँदो रहेछ। भेट हुँदै जाँदा उहाँसँग बिहे भयो। उहाँको सामाजिक परम्परा अनुसारै बिहे भयो र चाहिँ उहाँहरूले दर्ता पनि गर्नुभयो। बिहे दर्ताको प्रमाणपत्र उहाँले हामीलाई उपलब्ध पनि गराउनु भएको छ। चाहिँ खिचेका फोटाहरू पनि छन् होइन। अनि त्यस पछाडि पोल्ट्री फार्मबाट उहाँले निकालेको चाहिँ जुन लोन निकाल्नु भएको थियो त्यो पनि सम्पूर्ण छ। उहाँले बोकेर हेर्नुहोस्, ब्याङ्कमा बोकेर आज चाहिँ दौडेर हिँडिरहेको अवस्था छ।
अब यसो यहाँहरू मानवाधिकार आयोगसम्म आउनुभयो होइन, हिरासतको लागि इस्यु कहीँ न कहीँ मानवाधिकारसँग जोडिन्छ, जोड्दै नजोड्ने भन्ने होइन, तैपनि फेरि हामीभित्र पनि केही लिमिटेसनहरू छन्।
एकछिन भइहाल्छ। अब के गर्नुपर्छ यो निवेदन हामीले हजुर हजुर हजुर
अदालतमा इस्यु दर्ता भइसकेपछि अदालतको क्षेत्राधिकारभित्रका इस्युहरू चाहिँ मानवाधिकार आयोगले हेर्न पाउँदैन भन्ने हाम्रो कानुनी व्यवस्था छ। संविधान कानुनमा त्यो मानवाधिकार आयोग ऐन 2068मा सैनिकको विषय, सैनिक सैनिक बिचको विषय र अदालतमा विचाराधीन विषयहरूमा चाहिँ मानवाधिकार आयोगको क्षेत्राधिकार हुँदैन भनेको छ।
त्यो प्रहरीको कुरा गर्नुहुन्छ।
किनभने उहाँको चाहिँ इस्यु फेरि उहाँसम्म गइसकेको छ, अदालतसम्म गइसकेको छ एउटा बाटो। अर्को चाहिँ हामीले यो बिचमा 16 दिनसम्म हिरासतमा रहँदाखेरि उहाँलाई हिरासत भएको, दुर्व्यवहार, यातना भएको, दुर्व्यवहार भएको विषय चाहिँ फेरि हाम्रो क्षेत्राधिकारभित्र पर्छ। अब त्यो बिचमा उहाँलाई अदालतमा म्याद थपको लागि लग्यो होला होइन, त्यति बेला उहाँले त्यहाँ न्यायाधीशसँग केही कुरा राख्नुभयो कि भएन, दुर्व्यवहार भयो अथवा केही यातना भयो भन्ने हिसाबले केही कुरा राख्नुभयो कि राख्नु भएन, किनभने अदालतले फेरि तत्कालै त्यो मेडिकल त्यो परीक्षणको कुरोहरू पनि गर्छ। त्यो छ एउटा हामीले हेर्ने विषय चाहिँ। डाइरेक्टली हामीले उहाँको विषय हेर्न मिल्ने विषय त्यति लाग्दैन, किन अदालतभित्र प्रवेश गरिसकेको कारणले।
जस्तो सर 16-16 दिनसम्म जस्तो बिना कारण कसैलाई होइन, रिजनै छैन नि त। जस्तो सोधपुछको लागि बोलाएको व्यक्तिलाई सोधपुछको लागि बोलाएको हो नि त उहाँले। जस्तो मेरो श्रीमती मेरो हो भने हो नि त उहाँले त।
मिलापत्र गर्न भनेर बोलाइदियो।
16-16 दिनसम्म उसले चाहिँ के आधारमा राख्यो भन्न त मानव अधिकारको हनन हो नि त सर त्यो त।
सुन्नु न, म भन्दैछु। अनि त्यसपछि मैले भन्न खोजेको के भने अदालतभित्र त्यहाँ गइसकेर त्यहाँबाट अदालतमा प्रवेश गरिसक्यो इस्यु होइन, अदालतले हेर्ने पनि इस्यु बाँकी हुन्छ यसमा। जस्तो तपाईँको उहाँ दोषी हो कि निर्दोष हो भन्ने कुरा अन्तिम निर्णय गर्ने जिम्मेवारी अदालतको हो, हामीले हेर्न मिलेन अब, किन अदालतमा गइसकेको विषय भएको कारणले हामीले अदालतमा गइसकेको विषयलाई हामीले हेर्नै मिलेन। अब पुलिसको दुर्व्यवहार, पुलिसको हिरासतमा भएका यातना दुर्व्यवहारका कुराहरू चाहिँ हामीले हेर्ने विषय बन्न सक्छ। त्यसमा पनि एउटा लिखित रूपमा दिनुभयो भने
होइन, उहाँलाई अहिले पनि पछिल्लोचोटि पनि उहाँको जस्तो उहाँको श्रीमती लाने पक्षले पनि अब मेरो पावर देखिस्, तँलाई मैले अझ प्रहरीबाट अझ थुनाउँछु, प्रहरीले पनि त कहीँ गइस्, यी कुराहरू चाहिँ मानव अधिकार आयोगको क्षेत्राधिकारभित्र पर्छ भन्ने कुरा हो कि।
हो, यो एकदम यो चाहिँ एकदम आउँछ।
किनभने उसलाई धम्की दिइरहेकोले पटक पटक उनको धम्की आइरहेको हुनाले यो चाहिँ हनन भयो उसको।
हो, एकदम भयो यो चाहिँ
किनभने होला अदालतको क्षेत्राधिकारभित्रको कुरो त अदालतले भोलि व्याख्या गर्ला, त्यता हामीलाई जानु छैन। तर अहिले उसलाई चाहिँ म सामाजिक रूपमा हिँड्न नहुने, सामाजिक रूपमा मान प्रतिष्ठामा आघात पुर्याउने, अनि उल्टो उनको मुद्दा चाहिँ अदालतको विचार क्षेत्राधिकार त आफ्नो ठाउँमा होला, साइबर क्राइम पो क्षेत्राधिकार रह्यो त, अरू मुद्दामा त अरू त ऊ स्वतन्त्र छ नि त, ऊ स्वतन्त्र भएको उसको ठगी भएको मुद्दा उहाँले पनि हाल्नु भएको छ, अहिले मलाई फलानले ठग्यो भनेर पनि हाल्नु भएको छ।
आउँछ ठिक छ,
तर उहाँलाई जुन किसिमले दबाब दिएर उहाँलाई अहिले तँ मेरो पावर देखिस्, तँलाई म के गर्छु, केसम्म गर्न सक्छु भनेर उहाँलाई पटक पटक धम्की आउनु अथवा प्रहरीबाट उहाँको श्रीमती लानेपट्टिबाट यो धम्की जुन आइरहेको छ, यो चाहिँ मानव अधिकारको क्षेत्राधिकारभित्र पर्छ भन्ने हिसाबले हामी आएका हौँ यहाँ।
एकदम पर्छ पर्छ पर्छ, त्यो चाहिँ पर्छ एकदम।
अनि के गर्न मिल्छ हजुरले सोधिदिनु होला होइन।
त्यसमा एउटा डिटेल लिखित रूपमा दिनु होला, त्यसलाई हामी तत्कालै पत्र काट्नेदेखि लिएर अब प्रहरीलाई गर्ने गर्छौँ।
अनि हिजो हाम्रो लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष जो हुनुहुन्थ्यो उहाँसँग पनि कुरा भयो। उहाँसँग कुरा हुँदा उहाँले के भन्नुभयो, एकदमै गम्भीर विषय हो, उहाँ पीडित हुनुहुँदो रहेछ, बुझ्यौँ हामीले। र हाम्रो लोकदोहोरी प्रतिष्ठान यो इज्जत चाहिँ इज्जतदार चाहिँ संस्थामा यस्तो व्यक्तिहरू अट्दैनन्, म कारबाही गर्छु, तुरन्त कारबाही गर्छु पनि भन्नुभएको छ उहाँको तर्फबाट चाहिँ। र चाहिँ हामीले जुन जुन क्षेत्रमा सरकारवाला पक्ष हुन्छ नि त, अब हामीले चाहिँ यो तत्काल हामीले चाहिँ उहाँलाई 16-16 दिन किन राखियो भन्ने हिसाबले चाहिँ मानव अधिकार आएको हो होइन। अब हजुरले भने जस्तो विचार लिएर कुराहरूलाई भन्नुभयो मिल्दैन।
त्यो उहाँको त्यो र अनि उहाँले अब बाँच्न पाउने अधिकार सुनिश्चितता हुनु पर्यो।
त्यसमा हाम्रो अधिकार
अब चाहिँ उहाँलाई सेफ हुनु पर्यो, उहाँमाथि कसै किसिमको हस्तक्षेप हुनु भएन।
होइन, हामीलाई पनि भन्नुभयो भने हामी यो केस हेरिसकेपछि हामीलाई पनि धम्क्याउनु भएको छ, तपाईँहरू यो बिचमा नपर्नुहोस् भनेर हामीलाई पनि धम्क्याएको अवस्था।
एकचोटि त्यो हामी पछिल्लो पोहोर भन्ने हिसाबमा नि यहाँ उपस्थित गराएर कुरा गर्नु।
होइन, उहाँले पत्र काट्नुहुन्छ, प्रहरी प्रधान कार्यालयले पनि काट्नु होला नि त, त्यो अनुसार भइहाल्छ नि।
त्यो त हामी काट्छौँ, यो पछिल्लोमा काट्छौँ, सरले त्यही कुरा राख्नुहुन्छ।
लोकनाथजीले धेरै कुरा राख्नुभयो। हामी चाहिँ फेरि परिचय हाम्रो पनि गर्नु पर्ला है। म मुरारी खरेल, निर्देशक, उहाँ लोकनाथ बास्तोला उपनिर्देशक। खास गरी यो तपाईँहरूले उठाएको कुरामा धेरै अधिकार क्षेत्रभित्र हाम्रो पर्दैन, सुरुमै उहाँले भनिसक्नुभयो। अब ठ्याक्कै त्यो तपाईँले फेसबुकमा लेखेको कुरा साइबर क्राइम हो कि होइन भनेर निर्गोल अदालतले गरिहाल्छ, त्यो विषयमा हामी प्रवेशै गर्नु परेन है।
हजुर हजुर, परेन।
अब त्यो जुन 16 दिनसम्म तपाईँ हिरासतमा बस्दाखेरि को गैर कानुनी काम गर्यो भन्ने पनि अदालतले टिप्पणी गर्न सक्छ पछाडि, यो चाहिँ यो हिसाबबाट बुझ्नुभयो नि।
ए हजुर,
त्यसैले अब ठ्याक्कै त्यो 16 दिनसम्म रहँदाखेरि तपाईँहरूलाई दुर्व्यवहार भयो, यातना दियो पुलिसले भने चाहिँ त्यो हाम्रो प्रत्यक्ष अधिकार क्षेत्रभित्र पर्छ, त्यसको चाहिँ अहिले पनि दिन सक्नुहुन्छ। र अर्को अहिले तपाईँ चाहिँ धरौटीमा रिहा भइसकेको अवस्थामा कसैले धम्की दियो इन्डिभिजुअल है, अथवा प्रहरीले दियो भने, इन्डिभिजुअलले दियो भने नजिकको प्रहरी कार्यालयमा फलानु फलानुले हामीलाई धम्की दियो, शान्ति सुरक्षा गरी पाऊँ भनेर सिडिओ कार्यालयमा दिन सकिन्छ र त्यसको पदार्थ आयोगमा दिन सकिन्छ।
छोड्नु भएको छ।
अनि यो निजी व्यक्तिलाई को शान्ति सुरक्षाको विषयमा के भएको छ भनेर हामीले सोध्न सक्छौँ होइन। त्यो लाइनबाट पछिल्लोमा जानु होला, हेर्नु होला होइन। अब मौखिक रूपमा तर्साउने रूपमा भनेको हो कि साँच्चीकै धम्की नै दिने हिसाबले भनेको हो, त्यो कुरा हेर्नुहोस्। तर त्यो हो भने तपाईँहरू प्रहरी सिडिओ कार्यालयमा निवेदन दिनुहोस्, त्यो आयोगमा पनि पदार्थ दिएपछि हामी त्यो विषयमा सम्बन्धित निकायलाई बुझौँला होइन।
गोदाको
दोस्रो कुरा तपाईँहरूले भनिसक्नुभयो, अब तपाईँ आफै चाहिँ ठगीमा परेको, मर्कामा परेको विषय पनि तपाईँ पनि सम्बन्धित निकायमा अदालत उसमा जान सक्नुहुन्छ, त्यो आफ्नो प्रक्रियाहरूलाई अगाडि बढाउनुहोस् होइन। अब यो अहिले कानुन महिलाको हकमा के हुन्छ? डिभोर्स नदिकन बिहा गर्न पाइँदैन होला नि, के छ?
त्यो नभए ठ्याक्कै कानुनी रूपमा
कानुनी
पाइँदैन नि सर, त्यो
गर्न त्यो
रूपमा छैन होला है, होइन?
पाइँदैन, पाइँदैन, बहुविवाह लाग्छ
बहु लाग्न सक्छ, लाग्दैन,
महिलालाई विवाह लाग्दैन,
होइन।
महिलालाई लाग्दैन,
ऊ त्यो केटालाई पऱ्यो नि त, केटाले जो जाहेर तिर्ने
केटाले उसले अर्को छैन,
उसको अर्को विवाह भएको छैन भने लाग्दैन, पहिलो विवाह भने
उसको पहिलो विवाह हो
लाग्दैन।
लाग्दैन
उहाँसँग पनि पहिलो विवाह रहेछ, अर्को जो हुनुहुन्थ्यो उहाँसँग पनि पहिलो विवाह रहेछ, उहाँको चाहिँ होइन,
होइन। अब त्यो एक खालको
केटाको चाहिँ पहिलो विवाह,
केटाको
अब त्यो ट्रेन
महिला
चाहिँ पहिलो विवाह रहेछ।
हेर्ने, तपाईँहरूले भनेअनुसारको ट्रेन हेर्ने हो भने अलिअलि ठगी जस्तै गर्दै गर्दै गर्ने त्यो परिपाटी
कस्तो के
त्यही
जस्तो चाहिँ देखिन्छ
रहेछ,
ठगी एउटा मुद्दा नै हाल्नु होला उहाँले।
होइन।
ठगी हो, ठगी मात्र हाल्नु भएको छ,
त्यो विषयमा स्पष्ट कानुन नभए यदि उहाँले विवाह गर्न चाहेको भए तपाईँसँग डिभोर्स दिएर गर्दा चाहिँ उपयुक्त विषय हुन्थ्यो, किन त्यो कानुनले गर्ने कुरा चाहिँ त्यही नै हो।
भइहाल्थ्यो
किनभने जो कोहीले पनि अब डिभोर्स दिन सकिन्छ होइन, त्यो गरेर प्रक्रिया अगाडि बढाएको भए तपाईँलाई पनि आनन्द, मेरो श्रीमती भन्ने पनि कुरा रहँदैन थियो, अनि जे गरे पनि मतलब थिएन।
सकिन्छ हो त,
त्यसपछि चाहिँ अब उहाँ पनि स्वतन्त्र हुनुहुन्थ्यो, जोसँग विवाह गर्न पनि सक्नुहुन्थ्यो, तपाईँ पनि सक्नुहुन्थ्यो। अब तपाईँको अहिले कानुनी हिसाबमा हेर्ने हो भने तपाईँलाई अर्को विवाह गर्न सकिने अवस्था देखिँदैन,
उहाँले गर्न सक्नुहुन्न,
उहाँले सक्नुहुन्न त्यो।
किन उहाँले सक्नुहुन्न, किनभने उहाँसँग विवाह दर्ता छ।
त्यही विवाह दर्ताको प्रमाणपत्र लिएर चाहिँ उहाँ फेरि उहाँले चाहिँ गौवामा हालिदिनु हो भने तपाईँलाई लाग्छ।
सक्नु
त्यसैले त्यो कुराहरू पनि क्लियर गर्नुपर्ने चाहिँ हुन्छ।
उहाँले उता गएर नागरिकता पनि बनाइसक्नु भएछ कि फेरि अहिले दोस्रो
अर्कोसँग
उताकै
अहिले जुन बिहे
पहिला पनि नागरिकता थियो उहाँको होइन?
पहिले पनि हुनु पऱ्यो।
पहिलो नागरिकता बनाएर रहेछ, नागरिकता बनाएको छैन, बिहे दर्ता मात्रै छ उहाँसँग।
तपाईँसँगको नागरिकतामा थर चेन्ज त भएन? भएन। तपाईँको उहाँको पहिलेको नागरिकता जे छ त्यही रह्यो।
यो फर्म कसरी दर्ता गर्नुभयो त उहाँले नागरिकतै नभइकन?
आफ्नो नामबाट,
आफ्नैमा नामबाट गर्नु, आफ्नै नामबाट,
उहाँको नामबाट?
बानियाको नामबाट अनि विवाह दर्ता प्रमाणपत्र
बानियाकै नामबाट गर्नुभएको छ।
ए अच्छा, ठिक।
राख्नुभयो।
बिहे दर्ताको प्रमाणपत्र राख्नुभयो उहाँको श्रीमान माइतीकै थरबाट गौतमसँग बिहे गरेर बिहे दर्ता गरेर नागरिकता बनाउनु भएछ अहिले।
माइतीकै थरबाट माइतीवालै नागरिकता राख्नु। अहिले आएर फेरि गौतमसँग बनाउनु
अनि लोन लिने उहाँ, अनि तपाईँलाई चाहिँ ताकेता बैङ्कले किन गर्नु त?
अनि उहाँ त समाज हो नि त, त्यो समाजले त श्रीमान श्रीमती भनेर चिनेको छ, अनि उहाँलाई
समाज साथी त उसले तिर्ने अनि म तिर्छु भनेर
होइन?
भनेर बस्नु भएको छ।
उहाँले सही गर्नुभएको छ नि त।
लमजुङ हो रहेछ, लमजुङ समुदायले के भन्नुभएको छ, लिएर आउनु न, यहाँ आउनु, हामी बोलिदिन्छौँ होइन, तपाईँलाई अन्याय गर्नुभएको छ होइन, त्यो चाहिँ मिडियाको साथीहरू लिएर आउनु, के गर्नुपर्छ हामी गर्छौँ भन्नुभएको छ उहाँको।
ए
कस्तो
त्यसैले तपाईँहरूले अलिक त्यो डिटेलमा पछिल्लो तपाईँहरूलाई धम्की दिएको विषय कसैले छ भने त्यसलाई चाहिँ अलिकति लिखित रूपमा दिनुहोस् आयोगमा।
यहाँ
हामी अब सम्बन्धित प्रहरीलाई पनि त्यो विषयमा बुझौँला, तर अब अदालतमा प्रवेश गरिसकेको विषयमा त्यो क्राइम हो कि होइन भनेर अब हामीले पनि भन्न सक्दैनौँ, त्यो अदालतको क्षेत्राधिकारभित्र भयो होइन। अब तपाईँलाई त्यसै सफाइ पनि दिन सक्छ होइन। अब सबै प्रक्रियाहरू हेर्दा दोषी भए तपाईँलाई कानुन बमोजिमको कारवाही पनि गर्न सक्छ।
अब उसले त सफाइ देलान् होइन, तर उहाँको तर्फबाट चाहिँ अब उहाँको त अब सम्पत्ति पनि डुबेको छ, अब त्यत्रो छ, अब फेरि उहाँ आफै विवाहित भएर बसिरहनु भएको छ, अन्त कतै अब उहाँले रोक्न पाउनुहुन्न, त्यसमा
अब हो त्यस्तोको चाहिँ हाम्रो कानुन अहिले मौन छ हेर्नुहोस्, किनभने उहाँलाई क्षतिपूर्ति चाहियो नि त। त्यो बिचको मानहानिको कुरा, तनावको कुरा होइन, झुटा आरोपको कुरा, त्यो कुराकोमा कानुन अहिले हाम्रो पनि त्यस्तै मौन छ होइन।
चाहियो त्यही त।
त्यसले गर्दाखेरि अब त्यो समस्या चाहिँ छ।
झुटो उ*जुरी दिएकोमा चाहिँ भोलि उहाँले सफाइ पाउनुभयो भने उ*जुरी गर्नेलाई कारवाही चाहिँ हुनसक्छ।
हो, हुनसक्छ हो।
कानुनमा त्यो व्यवस्था चाहिँ छ होइन। क्षतिपूर्तिको चाहिँ उसले ढाँटेर झुटो बेहोराको उ*जुरी दिएको भन्ने आधारमा उसलाई सजाय हुनसक्छ, जरिवाना सरिवाना के के हुनसक्छ होइन।
कानुन उल्लङ्घन गरेको भनेर त उहाँले त अनि झुट्टा विवरण पेस गरेको भनेर त जान्छ नि त।
अब अदालतले कसरी हेर्छ, अदालतले फैसला गर्ने बेलामा त्यहाँ चाहिँ एउटा पार्ट हुन्छ। उहाँले सफाइ पाउनु पऱ्यो, अनि त्यसपछि उसलाई सफाइ पाउनु भनेको उसले झुटो झुटो
यहाँ चाहिँ हामीले के दिने ठ्याक्कै हजुरहरूले
अब यहाँको हाम्रो लाग्ने भनेको पुलिसको यातना दुर्व्यवहार भएको जस्तो लागेन तपाईँहरूको कुरा सुन्दाखेरि। अब 16-16 दिन चाहिँ राख्यो भन्ने बुझियो।
16-16 दिन राख्यो, जाने बित्तिकै सर फेरि उहाँसँग सोधपुछै नगरिकन कि केही नै नबुझिकन
अब अहिले पछिल्लो समयमा अब कोही व्यक्तिले अब अहिले भनेको अनुसार उहाँको अहिले नयाँ श्रीमान लगायत अथवा प्रहरीले अथवा कसैको पावर लगाएर त्यो व्यक्तिहरूले निकायले चाहिँ तपाईँहरूलाई धम्की दिएको छ भने त्यसको चाहिँ खुलाएर शान्ति सुरक्षाको लागि सम्बन्धित निकाय प्रहरी प्रशासनमा दिनुहोस्, आयोगमा पदार्थ दिनुहोस्, हामी सोध्छौँ।
पावर देखाइरहेछ। त्यो जुन प्रहरी हुनुहुन्थ्यो उहाँहरूको रिलेसन रहेछ के, जसले उहाँलाई राख्नुभयो नि उहाँको सम्बन्ध रहेछ, अब चाहिँ त्यो रिलेसन भएको हिसाबले उहाँलाई पेल्नु भएको रहेछ, त्यो त गर्न पाइएन, त्यो त
ए
पाइँदैन,
उहाँको पद र उसको दुरुपयोग भयो नि त।
पाइँदैन।
विक्रम कुमार र विक्रम गौतम होला, को इन्सपेक्टर भयो, विक्रम गौतम भने त
विक्रम कुमार भन्ने चाहिँ इन्सपेक्टर हुनुभयो, विक्रम गौतम भनेको चाहिँ त्यो उहाँको श्रीमती लाने जो हुनुभयो।
यिनीहरू कुमार भनेपछि यो कुमार काभ्रेतिर कुमार होला नि होइन,
होइन, गुल्मीको हुनुहुँदो रहेछ।
कोही रिलेसन होला।
गुल्मीको।
कतै न कतैबाट जोडिया होला,
त्यतातिर हामी नजाउँ, अब अहिले कानुन सम्मत नै जाउँ न, कानुनी कुराहरू जाउँ।
लेखेर यहाँ पेस गरौँ अहिले यहाँ
एउटा लेखेर हामीलाई लिखित रूपमा दिनु होइन, धम्की सम्की अब बेहोरा चाहिँ सबै राख्दा हुन्छ, सुरुदेखिको सबै बेहोराहरू राख्दा हुन्छ।
सबै राख्नु हुन्छ नि त,
लास्टमा आएर चाहिँ प्रहरीले पनि अनाहकमा थुनेर दुःख दिएको, अनि त्यसपछि अहिले पछिल्लो पटक प्रहरी प्रशासनको आडमा फलान फलानले यसरी धम्की दिइरहेको भनेर त्यो जोड्नुभयो भने अनि हामी त्यही
धम्काइरहेको
अनि सोधौँला, त्यो पुलिस प्रहरीलाई पनि सोधौँला।
अनुसारको प्रहरीलाई त्यो केकोलाई सबलाई हामी सोध्छौँ। यो त्यही सँगसँगै निवेदन सँगसँगै यो पनि राखिदिनु है त,
राख्नु, यो सबै कागज राख्ने, सबै पर्दैन होला,
सबै
तपाईँहरूलाई होइन,
बिहे दर्ता राख्नु पऱ्यो,
यो फर्मको राख्नु परेन होइन,
तपाईँहरूलाई त्यो आवश्यक पर्दैन भने राख्दिनँ, केही फरक पर्दैन,
फर्मको परेन, बिहे दर्ता राख्नु पऱ्यो,
बिहे दर्ता राखौँ होइन, यो फर्मको परेन, हामीले
फर्मको पर्दैन।
यो लोनको परेन, बिहे दर्ता मात्रैले।
बिहे।
आकृष्ट होस् भनेर हामी अभियन्ताहरूसहित पीडितलाई पनि लिएर यहाँ आएका छौँ होइन। विशेष चाहिँ सर के हो भने यो चाहिँ हाम्रो यहाँ अहिले एकजना पीडित मान्छे भूमिराज खत्री जो हुनुहुन्छ, उहाँको वन्दना बानिया भन्नेसँग विवाह भयो। अनि वन्दना बानियासँग उहाँले विवाह गरेको प्रमाणपत्र पनि त्यो छ हामीसँग, यहाँ प्रमाणपत्र पनि छ। तर यही बिचमा चाहिँ उहाँलाई प्रहरीले चाहिँ उहाँको श्रीमती फेरि अर्कोसँग विवाह गरेर जानुभयो। अनि उहाँको श्रीमती अर्कोसँग विवाह गरेर गएको भन्ने कुरा चाहिँ उहाँले सामाजिक सोसल मिडियाबाट थाहा पाएपछि त्यसलाई उहाँले आपत्ति जनाउनु भयो र सोसल मिडियाबाट नै उहाँले जवाफ दिएपछि प्रहरीले उहाँलाई यो उहाँको विवाह दर्तालाई मान्यता नदिएर प्रहरीले खोइ मन्दिरमा बिहा गरेको फोटो चाहिन्छ भन्ने किसिमको कुरा गराएर उहाँलाई 16 दिनसम्म साइबर क्राइमका नाममा हिरासतमा लिएर अनि उहाँलाई यतिसम्म सरकारी डकुमेन्टलाई आधार नबनाएर उहाँलाई दुःख दिएको हुनाले यो विषय चाहिँ अलिक गम्भीर हो। अनि उहाँको पत्नी जो हुनुहुन्छ वन्दना बानियाजी, उहाँको पहिलो श्रीमानपट्टिबाट पनि छोरा शहीद भएको, उहाँ चाहिँ माइलो श्रीमान, उहाँको अर्को पनि अब उहाँले जसलाई अहिले बिहे गरेर जानुभएको छ अर्को कान्छो श्रीमान। यो चाहिँ अचम्मको एउटा लहर चल्न थाल्यो। अब थप कुरा चाहिँ उहाँले नै भन्नुहुन्छ।
उहाँको चाहिँ वन्दनासँग चाहिँ अरूसँग त विवाह भएको छैन,
लिखित छ नि, लिखित
छैन सर,
वन्दना मात्रै हो नि,
केही ल्याउँदा
लिखित ल्याउनु पर्ने हो।
लिखित चाहिन्छ।
पहिले त्यो सल्लाह गरेर हामी हाल्छौँ।
सल्लाह गरौँ
ल ठिक छ, हामी चाहिँ
ठिक छ, अहिले कुरा राख्नु न
म चाहिँ भूमिराज खत्री, घर चाहिँ खोटाङ जिल्ला दिक्तेल रूपाकोट मध्यगढी नगरपालिका वार्ड नम्बर 1। पहिला चाहिँ वन्दना बानियासँग चाहिँ हामी चिनजान भएको भनेको चाहिँ म पहिला एनएमबी माइक्रो फाइनेन्समा काम गर्थेँ, त्यसै सिलसिलामा चिनजान भयो होइन। अनि हाम्रो प्रेम विवाह पनि भयो, प्रेम विवाह गऱ्यौँ। अनि बिहा दर्ताहरू गरेर हामी दुई वर्षको दुईपल्टको दसैँमा घर पनि गएका छौँ। बाबा मम्मीसँग टिका लगाएको फोटोहरू पनि छ होइन मसँग। अनि त्यो भइसकेपछि चाहिँ वन्दना बानिया चाहिँ 77 साल असार 24 गते चाहिँ काठमाडौँ एकजना व्यक्तिसँग पैसा लिन थियो मेरो। अनि त्यहाँबाट उहाँको विदेश जाने प्रोसेसिङ पनि भइरहेको थियो कि, विदेश जाने प्रोसेसिङ पनि भइरहेको थियो। त्यो भएकोले चाहिँ मैले 24 गते 2077 साल असार 24 गते चाहिँ काठमाडौँ गाडी रिजर्भ गरेर पठाइदिएँ उहाँलाई होइन। पैसा लिन पनि मेन पावर पनि जान्छु, दाइलाई पनि भेटेर आउँछु भनेको तर्फले उहाँले चाहिँ 26 गते बिहा गर्नुभएछ होइन। त्यो पनि अर्कोसँग बिहे गर्नुभयो।
अर्कोसँग।
उहाँ अहिले जुन बिहे गर्ने चाहिँ काभ्रे जिल्ला लोकदोरी प्रतिष्ठानको चाहिँ जिल्ला अध्यक्ष हुनुहुँदो रहेछ, लोकदोरी प्रतिष्ठानको विक्रम गौतम। अनि त्यो भइसकेपछि मैले चाहिँ साउनको 4 गते थाहा पाएँ। साउनको 4 गते थाहा पाएपछि एकचोटि फोन गर्दाखेरि उहाँले उठाउनु भयो, बिहा गरेको हो भन्दा हो भन्नुभयो होइन। अब बिहा त गर्नुभयो, उहाँसँगको सम्पूर्ण कारोबार त उहाँले मिलाउनु पऱ्यो नि त। अनि त्यो भएपछि मैले विक्रम गौतमलाई पनि फोन गर्दाखेरि त्यही वन्दना बानियाले नै फोन उठाउनु भयो कि। त्यो भएपछि अनि मलाई सबैमा ब्लक गरिदिनु भयो। ब्लक गरिदिएपछि चाहिँ अनि मैले सामाजिक सञ्जालमा चाहिँ के भनेर पोस्ट गरेको छु भने अहिले पनि छ अरे यो फेसबुकमा प्रमाण छ होइन। चाहिँ निज चाहिँ मेरो श्रीमती भएको यसरी यसरी चाहिँ बिहे भयो र 2 वर्ष सँगै व्यवसाय सञ्चालन गरेर बसेको र चाहिँ हाल चाहिँ आएर चाहिँ यो मान्छे के अरे यो व्यक्ति विक्रम गौतमसँग चाहिँ बिहा गरेर गएको भनेर हालेको। हालेपछि अनि वन्दना बानियाले चाहिँ टेकुमा केस गर्नुभएको छ साइबर केस अन्तर्गतको, जसमा चाहिँ विक्रम गौतम र उहाँको दाइ अर्जुन बानिया, वन्दना बानियाको दाइ र यशोदा गिरीले पनि जाहेरी दिनुभएको छ होइन। त्यो भयो। अनि त्यो भइसकेपछि मलाई टेकुबाट फोन गर्नुभयो। टेकुबाट फोन गरेपछि म आफै गाडी रिजर्भ गरेर आएँ। तपाईँको चाहिँ यस्तो यस्तो केस आएछ, छलफल गरेर मिलाउने हो भनेर खास बोलाउनु भएको छ मलाई चाहिँ होइन। त्यो भएपछि म आउने बित्तिकै मेरो मोबाइल जफत गरियो टेकुमा, जुन प्रहरी निरीक्षकले चाहिँ के अरे विक्रम कुँवर भन्ने हुनुहुन्छ, मेरो केस हेर्ने प्रहरी निरीक्षक विक्रम कुँवर, अनि उहाँले पहिला मोबाइल जफत गरियो। अनि त्यहाँ गरिसकेपछि वन्दना बानिया र विक्रम गौतमलाई पनि बोलाइयो कि। बोलाएपछि हाम्रो पक्षबाट पनि मेरो बाबा खोटाङदेखि गाडी रिजर्भ गरेर आउनु भएको थियो त्यही केसको लागि भनेर। अनि हाम्रो दिदीहरू पनि आउनु भएको थियो। अनि हाम्रो पक्षको चाहिँ त्यहाँ कुरा गर्नै दिनु भएन कि, जुन अनुसन्धानविद हुनुहुन्छ विक्रम कुँवर, उहाँले हाम्रो पक्षको कुरा गर्न दिनु भएन, केटीको मात्र कुरा सुन्नुभयो। अनि त्यो भएपछि मसँग जति पनि प्रमाण छन् नि, त्यो जग्गा उहाँले पोल्ट्री फार्म दर्ता गर्नुभएको छ राइनसमा होइन। राइनसमा पोल्ट्री फार्म दर्ता गर्नुभएको छ। यही पोल्ट्री फार्म राखेर चाहिँ लोनहरू झिक्नु भएको छ। त्यसको साथीमा मलाई श्रीमान भनेर राख्नु भएको छ। त्यो कागज सम्पूर्ण प्रमाण छ। मैले बिहा दर्ता पनि देखाएँ, सर यस्तो यस्तो छ, मसँग बिहा दर्ता पनि छ भन्दाखेरि उहाँले के भन्नुभयो भने मन्दिरमा फोटो खिचेको के अरे बिहा गरेको फोटो देखा भन्नुभयो कि। अनि त्यो त अब यस्तो फोटोलाई आधार मान्ने कि, मैले त्यहाँ पनि भनेँ तपाईँले हामी यसको चाहिँ फोटोलाई आधार मान्नुहुन्छ कि बिहा दर्तालाई आधार मानिन्छ त सर? यो त सरकारी ढड्डामा हुन्छ बिहा दर्ता भनेको। फोटो भनेको त भोलि मोबाइल बिग्रियो भने पनि हराउन सक्छ। मेरो प्रमाण सबै छ, सम्पूर्ण प्रमाण हुँदा हुँदै मलाई अनुसन्धानमा राख्नु कारण चाहिँ भनेर सोद्धाखेरि पनि के अरे यहाँ महिला पीडित छ, महिलाले 15 दिन चाहिँ खाना नखाइ बसेको छ, त्यो भएकोले तँलाई साइबर केस अन्तर्गतको मुद्दा दर्ता हुन्छ भनेर हाम्रो पक्षको कुरै सुन्न दिनु भएन। अहिले कोरोनाको टाइम छ, तपाईँहरू बाहिर जानुहोस् भनेर हाम्रो पक्षबाट कुरै नसुन्न नदिएपछि अनि वन्दना बानियाले साइबर केस अन्तर्गत अनि जुन के अरे विक्रम गौतम हुनुहुन्छ अहिले बिहा गर्ने, उहाँले चाहिँ मानहानीको मुद्दा हाल्नु भएको छ कि मेरो श्रीमती मसँग बिहा दर्ता छ, मलाई साँची राखेर चाहिँ के अरे विभिन्न सङ्घ संस्थाबाट ऋण पनि झिक्नु भएको छ।
अनि मैले फेसबुकमा पोस्ट गर्दाखेरि उहाँको मानहानि चाहिँ कसरी भयो त? मैले मेरो श्रीमती भनेर उ गरेको छु होइन। मलाई 16-16 दिन चाहिँ अनुसन्धानमा राखिएको छ क्या, 16-16 दिन अनुसन्धानमा राखियो। अब त्यसले गर्दाखेरि मलाई हरेक क्षेत्रमा, म फिल्डमा काम गर्ने मान्छे हो होइन, मलाई हरेक क्षेत्रमा असर परिरहेको छ कि सर।
कुनै कुनै मुद्दै चलाएन, 16 दिन राखेर छोडिदिएपछि
मुद्दै चलाएको छ, साइबर केस अन्तर्गतको मुद्दै चलाएको छ अहिले।
त्यो के धरोटीमा छोडे होइन?
ढलोटीमा अहिले अदालतबाट ढलोटीमा तारिकमा छोड्नु।
नमस्कार, म सृजना वाग्ले, सामाजिक धार्मिक अभियन्ता। सर्वप्रथम म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरू पनि हुनुहुन्छ, हाम्रो अभियन्ता साथीहरू पनि हुनुहुन्छ।
ठाउँ भन्नु त्यो माइक अन गरिदिनु त।
2 दिन भयो उहाँ हाम्रो सम्पर्कमा आउनुभएको। समाजमा हामीले पुरुष महिला पीडित त देखिरहेको अवस्था थियो होइन। श्रीमानद्वारा श्रीमतीलाई चाहिँ अवहेलनाका कुराहरू, श्रीमानले अर्को श्रीमती बिहा गरेर चाहिँ उहाँमाथि चाहिँ बहुविवाहको केस लगाएका कुराहरू सुन्दै गर्दा आज यो अचम्मको केस हामीसँग आइपुगेको छ। र पनि आज वन्दना बानिया जो पहिला बिहे गरिसक्नु भएको थियो, उहाँसँग एउटा 9 वर्षको छोरा पनि हुनुहुन्छ र त्यो पहिलो श्रीमानसँग उहाँको डिभोर्स भइसक्यो। डिभोर्स भइसकेपछि उहाँ यतिकै बसिरहनु भएको थियो। सँगसँगै त्यो क्रममा उहाँसँग भूमिराज खत्रीसँग भेट भयो। एउटा चाहिँ उहाँ सहकारी फाइनेन्समा काम गर्नुहुँदो रहेछ। भेट हुँदै जाँदा उहाँसँग बिहे भयो। उहाँको सामाजिक परम्परा अनुसारै बिहे भयो र चाहिँ उहाँहरूले दर्ता पनि गर्नुभयो। बिहे दर्ताको प्रमाणपत्र उहाँले हामीलाई उपलब्ध पनि गराउनु भएको छ। र त्यस पछाडि अहिले यो लकडाउनको समयमा आएर वन्दना बानियाले फेरि उहाँलाई छोडेर अर्को एउटा लोकदोहोरी प्रतिष्ठान काभ्रे जिल्लाको अध्यक्षसँग बिहे गर्नुभयो। बिहे गरिसकेपछि उहाँ सामाजिक सञ्जाल फोन सबैबाट उहाँ ब्लक भइसकेको अवस्थामा उहाँले टिकटक आइडीबाट उहाँहरू दुईजनाको विवाह भएको एउटा फोटो देखिसकेपछि उहाँले यो त मेरो श्रीमती हो होइन, तिम्रो श्रीमती कसरी हुन्छ, यो मेरो श्रीमती हो, मसँग विवाह दर्ता छ भनेर उहाँसँग भएको विवाहको फोटो, उहाँ दसैँमा घरजाता लगाएको बिहाको फोटो उहाँले सामाजिक सञ्जालमा पोस्ट गरेको कारणले उहाँलाई साइबर क्राइमको मुद्दा लगाइयो र उहाँ 13-13 दिनसम्म उहाँको श्रीमती कसैले विवाह गरेर लगेको छ र विवाह गरेर लगिसक्यो र यो मेरो श्रीमती हो भन्दा आज टेकु प्रहरी परिसरमा उहाँलाई 16-16 दिन राखेर उहाँ अहिले भित्र बाहिर निस्किनु भएको छ। उहाँको त्यो मुद्दा साइबर क्राइमको मुद्दा अदालतमा विचाराधीन अवस्थामा छ। र हाम्रो यहाँमा आग्रह के हो भने उहाँ आफै पीडित हुनुहुन्छ, उहाँको श्रीमती कसैले विवाह गरेर लैसकेको छ, उहाँको सम्पूर्ण चाहिँ श्री सम्पत्ति, घर गहना र सँगसँगै उहाँलाई श्रीमान देखाएर जुन एउटा पोल्ट्री फर्म दर्ता गर्नुभएको रहेछ, उहाँले लमजुङमा पोल्ट्री फर्म दर्ता गर्नुभएको छ। पोल्ट्री फर्मको नाममा उहाँले धेरै चाहिँ सम्पत्ति निकाल्नु भएको छ, लोन पनि निकाल्नु भएको छ। त्यो लोनको कागजात पनि हामीसँग छ। र अहिले त्यो लोन चाहिँ त्यो कम्पनीहरूले के गरिरहेको छ भने उहाँलाई तिम्रो श्रीमती हो, तिमीले विवाह गरेर लगिसकेपछि तिम्रो श्रीमती हुन्छ र तिमीले चाहिँ यो ऋण तिमीले तिर्नुपर्छ भनेर उहाँलाई अर्को टर्चर पनि आइरहेको अवस्था छ।
श्रीमान श्रीमती दुईटाकै फोटो छ।
भनेपछि उहाँ एउटा व्यक्ति होइन, उहाँ दोस्रो श्रीमान हुनुहुन्छ, यसरी हेर्दा पनि दोस्रो श्रीमान, उहाँसँग अहिले उहाँको श्रीमती हुनुहुन्न र ब्याङ्कले उहाँलाई ऋण तिर्न दबाब दिइरहेको अवस्था र यताबाट चाहिँ उहाँ जो अहिले लगेको श्रीमान हुनुहुन्छ विक्रम गौतम हुनुहुन्छ, विक्रम गौतमले चाहिँ मेरो चाहिँ श्री उसलाई मानहानि भयो भनेर उल्टो मुद्दा हालिरहेको अवस्था। भनेपछि यसमा अब कसरी जान सकिन्छ होइन? हजुरहरूको चाहिँ एउटा सल्लाह सुझाव र चाहिँ मानव अधिकार, नेपालमा मानव अधिकार पनि छ नि त, मानव अधिकारको काम के हो त?
फेरि प्रहरीमा धम्की दिइरहेको छ।
अब एउटा व्यक्ति अनाहकमा 16-16 दिन त ऊ भित्र परेर बसेको छ भनेपछि जो एउटा इन्सपेक्टर हुनुहुन्छ अनुसन्धान अधिकृत, उहाँले कुनै पनि केस आइसकेपछि अध्ययन अनुसन्धान नगरिकन हिरासतमा लिन पाइन्छ, त्यो उहाँको अधिकारको कुरा हो, अनुसन्धानमा लिएर हिरासतमा लिन पाइन्छ। तर उहाँलाई 16-16 दिनसम्म भित्र के आधारमा राखियो, हामीलाई यो कुराको उहाँले स्पष्ट जानकारी दिनुपर्छ। र आज हामी निज जो चाहिँ अनुसन्धान अधिकृत बताउनुहुन्छ उहाँले के कुँवर, विक्रम कुँवर, उहाँलाई चाहिँ मानव अधिकार आयोगको तर्फबाट मानव अधिकार हनन भएको हिसाबले के मुद्दा दायर गर्न सकिन्छ, कसरी अगाडि जान सकिन्छ भन्ने कुरा लिएर हामी यहाँ आएका छौँ।
विक्रम कुँवर।
हस्, धन्यवाद।